सभाको सदस्य प्रेम बहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी केन्द्रीय सर्वोच्च सभाको सदस्य गङ्गा बहादुर चोम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहणको क्रममा केन्द्रीय सभा सदस्य छविन्द्र गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सभा सदस्य शकुन्तला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी केन्द्रीय सभा सदस्य सुशीला लोक्तामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी केन्द्रीय सभा सदस्य अनु मगर अर्गनाइजेसन केन्द्रीय सभाको केन्द्रीय सल्लाहकार संयोजक तिलबहादुर लिङ्खिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन गर्दछु। र यसै गरी केन्द्रीय सभा सदस्य प्रेम कुमारी घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र भुवन सिंह योङहाङज्यूलाई पनि, पाँचथर जिल्लाको अध्यक्ष राम तुप्रोकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी ओखलढुङ्गा जिल्ला सभाको अध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी धनकुटा जिल्ला सभाको अध्यक्ष शेरबहादुर सिन्जालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सङ्खुवा जिल्ला सभाको अध्यक्ष शुक्रबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस कारणले यो 36औं स्थापना दिवस मनाइरहेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस भनेको चाहिँ यो भद्रपुर जेलमा स्थापना भएको र यसलाई चाहिँ हामीले चाहिँ भव्य सभ्य रूपले मनाउनुपर्छ, किन भन्दा चाहिँ यसले गर्दा चाहिँ
यस मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवस कार्यक्रम।
नयाँ वर्षको हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु आजका अतिथि मंगोल नेसनल अर्गनाइजेसन उदयपुर जिल्ला सभाका अध्यक्ष रेवत मगरज्यूलाई।
विश्वका तिनै जिउँदा मूलवासी मान्छेहरूलाई जो आफ्नो मुलुकमा आफ्नो अधिकारको निम्ति छाती फुकाएर टाउको ठडाएर सङ्घर्षरत छन्, हाँसी हाँसी फाँसी जान गर्व गर्छन्, तर दासत्व स्वीकार्न तयार छैनन्। महामानव डाक्टर गोपाल गुरुङ। मंगोल नेसनल अर्गनाइजेसन 36औं स्थापना दिवस कार्यक्रमको सभाध्यक्ष मङ्गोलहरूको खोसिएको अधिकार र लुटिएको भूमि फिर्ता गर्नका निम्ति नेपालमा अर्धसामन्ती तथा अर्ध औपनिवेशिक परम्परागत सामन्ती शोषण, सामन्तीवाद संस्कार।
सामन्ती राज्य वर्णभेदी नीति, लैङ्गिक हिंसा अन्त्य गर्नको निमित्त आज मंगोल नेसनल अर्गनाइजेसनको स्थापना भएको दिन हो।
लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको आसपासमा मदिरा बिक्री भइरहेको सूचना आइरहेको छ। यसैकारण आजको यस कार्यक्रमका स्वयंसेवकज्यूहरूले कार्यक्रम स्थलको वरिपरि
विशिष्ट अतिथि साथै व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र केन्द्रीय सभाबाट पाल्नुभएका प्रान्त सभा, जिल्ला सभा, नगर र गाउँ, वडा र टोल सभाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू लगायत आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा विशेष गरेर आजहरूमा टेकिरहेको म यो अनुभूति गरिरहेको छु। र यो तेस्रो पुस्ताको तर्फबाट अथवा नेता कार्यकर्ता र तेस्रो पुस्ताको तर्फबाट त्यो हिजो आफ्नो केही नभनी त्यो त्याग तपस्या गर्ने महान त्यागी हाम्रो नेतागणहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब पालो आएको छ तपाईँ हाम्रो सङ्कल्प गर्ने समय। त्यो सङ्कल्प अब चाहिँ किन पनि गर्नु पर्यो भन्दाखेरि अब समयको पनि माग हो। विशेष गरेर सङ्कल्प चाहिँ के को लागि गर्नु पर्यो भन्दाखेरि अब आउने मिसन 84मा यदि तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसन बाहेक जुन दलमा उठेका यदि हाम्रो दाजु अथवा यदि हाम्रो भाइ, हाम्रो बुवा आमा यदि कोही उठेको छ भने तपाईँहरूको अमूल्य मतदान चाहिँ त्यसलाई नदिएर चुनाव चिन्ह कुखुराको भालेलाई दिनुहोस्। यदि स्थानीय तहमा पनि, प्रदेश सभा सदस्यमा पनि, केन्द्र सभा सदस्यमा पनि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई जिताउनुहोस्। यदि तपाईँहरूले जिताउनु भयो भने हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनको स्पष्ट भिजन छ, स्पष्ट दर्शन छ। नेपालमा 7वटा प्रान्तहरू छ, त्यो 7वटा प्रान्त मध्येमा मंगोल नेसनल अर्गनाइजेसन यदि तपाईँहरूले विश्वास गरेर भारी मत दिएर जिताउनु भयो भने प्रदेश नम्बर 1बाट हुन्छ या प्रदेश नम्बर 7बाट हामी त्यो विकासको मूल फुटाउँछौँ। कसरी भन्दाखेरि चारैतिर विकास छरेर होइन, हामी एउटै प्रान्तमा मात्रै एक वर्ष लगानी गर्दाखेरि कतिको डेभलप हुन्छ त्यो कुरा विचार गर्छौँ। अथवा एक वर्षमा भएन भने 2 वर्षसम्म लगानी गर्छौँ, 2 मा भएन भने 3, 4 अथवा 5 वर्षसम्म लगानी गर्दाखेरि त्यो प्रान्त हेर्नुहोस् झलमल बलेको हुन्छ। र त्यसपछि हामी क्रमशः आउँदै गर्दाखेरि लगभग धेरैमा धेरै 35 वर्ष बिते तापनि 35 वर्षमा हाम्रो यो मुलुक पनि सिङ्गापुरभन्दा कमी हुने छैन। हामी चाहिँ त्यसरी हाम्रो स्पष्ट भिजनहरू चाहिँ हजुरहरूलाई त्यसरी व्याख्या गर्नेछौँ।
मंगोल नेसनल अर्गनाइजेसन भद्रपुर नगर सभाका कलाकार बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दै तपाईँहरूको माझमा यो जोरदार तालीका साथ सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नाचौँ पनि, बसौँ न, बसौँ।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका निमित्त मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाका अध्यक्ष आजका अतिथि सागर दर्जीज्यूलाई हार्दिक अनुरोध गर्दै यो मेरो हातमा एउटा नागरिकता आएको छ, बुद्ध लक्ष्य राई झापा। यदि तपाईँ कसै महानुभावहरूले झार्नु भएको छ भने यस मञ्चमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको शुभकामना मन्तव्य जिल्ला सभा झापाका अध्यक्ष सागर दर्जी।
बृहत्तर नेपाली जनताहरू मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य कोर्ने एउटा फराकिलो उद्देश्यका साथमा यो देशका मूलवासी मङ्गोलहरूलाई आफ्नै माटोमा शोषण र दमन भइराखेको त्यो अवस्थामा उनीहरूलाई हक र अधिकार सम्पन्न बनाउनको निमित्त र सम्पूर्ण नेपाली नागरिकहरूको हक र अधिकारलाई संविधान त सुरक्षित गर्दै यो देशभित्र सम्पूर्ण नागरिकहरूको हक र अधिकारलाई स्थापित गराउनको निमित्त मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई स्थापित गराउने एउटा ऐतिहासिक कदमको थालनी गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो आवाजलाई उठाउँदै गर्दाखेरि आजभन्दा 36 वर्ष पहिले आफ्नो 3 वर्षे जेल जीवनको त्यो परिवेशमा आजभन्दा 36 वर्ष अगाडि आजकै दिन पारेर 1 जनवरी 1989 को दिन मंगोल नेसनल अर्गनाइजेसनलाई स्थापित गराउनु भएको थियो। समृद्ध र समुन्नत नयाँ नेपाल बनाउने एउटै मात्र विकल्प रहेको त्यो सन्देश तपाईँ हामीले दिनको निमित्त अझै तद्रुपताको साथमा, अझै उत्साह र हौसलाको साथमा तपाईँ हामी अगाडि बढ्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आइपुगेको छ। र तपाईँ हामीले यति बेला संसारको इतिहासलाई हेर्दै जाने हो भने कुनै पनि देश त्यति बेलासम्म विकसित बन्दैन जतिन्जेलसम्म त्यो देशका सम्पूर्ण नागरिकहरूको हक र अधिकारलाई त्यो देशको संविधानले सुनिश्चित गर्दैन। यो संसारको इतिहासलाई तपाईँ हामीले हेऱ्यो भने थाहा हुन्छ।
मिस्टर प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, शान्तिलाल धिमाल, उहाँकै सहकर्मी साथीहरूले निकै नै त्याग तपस्या गरेको कारणले गर्दा नै आज तपाईँ हामी यसरी छाती चाक्लो गरेर कार्यक्रमहरू गर्ने भएका छौँ। हाम्रो कुराहरू, आवाजहरू संसार सामु पुर्याउनु भएको छ, पुर्याउन सक्ने भएका छौँ। त्यस कारणले गर्दा म अग्रज पुस्ताहरूलाई आजको दिनमा हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद र यो 36औं स्थापना दिवस कार्यक्रमको तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। किनभने आजको 36औं स्थापना दिवस कार्यक्रम सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनको निम्ति तपाईँ हामी प्राणको बाजी लगाएर आफ्नो छोराछोरीको लागि, मानव अस्तित्वको लागि, यो देशको लागि, परिवर्तनको लागि हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भने जस्तै हामीमा अलिकति हिम्मतको कमी छ भने जस्तो हामीसँग अगाध क्षमता, दक्षता भए पनि तपाईँ हामीले अलिकति हामीमा हिम्मत कमी भएको कारणले गर्दा यो 36औं स्थापना दिवस कार्यक्रम सँगसँगै तपाईँ हामी सम्पूर्ण तमाम मूलवासी मङ्गोलहरूमा चाहिँ त्यो हिम्मत आओस्, सबैमा जागोस्, आफ्नो अधिकार अस्तित्वको लागि चाहिँ हिजो हामीले सैद्धान्तिक रूपमा मात्रै जितिरहेका थियौँ भने आज अङ्कगणितीय नतिजा निकाल्ने तरिकाले अब हामी जानुपर्छ भने त्यो जोस जाँगर सबैमा मिलोस् भन्ने एउटा शुभकामना दिँदै दुःख पीडा सबै भुलेर आज
आजको यस 36औं कार्यक्रम दिवसलाई सफल पार्न हुनका निमित्त सम्पूर्ण उपस्थित मंगोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल।
यो जग्गाको मूल्य करिब 40-50 लाखको रहेको छ। यसै कारण उहाँहरूले यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई माया गरेर यति ठुलो सहयोग गर्नुभएको छ। यसै कारण उहाँहरूलाई तपाईँहरूको जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्मला सङ्घीज्यूलाई हार्दिक धन्यवाद साथै बेजोड तालीले सम्मान साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु आजका प्रमुख अतिथिज्यूलाई। र फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कति पनि विचलित नभइकन यस कार्यक्रममा धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई जोड्दै फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त आजका अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य चन्द्रमान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मंगोल नेसनल अर्गनाइजेसनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको यो 35औं वसन्त पार गर्दै 36औं वसन्तमा टेक्दै गर्दा अब परिवर्तन तपाईँहरूले ल्याउनुपर्छ। हामी।
शान्ति भएको हेर्न चाहनुहुन्छ भने अब यो देशमा मंगोल नेसनल अर्गनाइजेसनको सिवाय अरू कुनै पनि राजनीतिक दल नभएको म तपाईँलाई बताउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब आउने आगामी दिनहरूमा तपाईँ हामी सबै मिलेर मंगोल नेसनल अर्गनाइजेसनलाई शक्तिमा पुर्याउनु जरुरी छ। मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनु जरुरी छ। मात्रै नेपालको हकमा जति पनि राजनीतिक दल छ, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, नयाँ शक्ति, जे जे भन्नुहोस्, यी सबै एउटै राजनीतिक दल हो। यिनीहरूको प्रतिपक्षमा शक्तिशाली शक्तिशाली भएर शक्तिको रूपमा एउटै मात्रै प्रतिपक्ष दल भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। त्यस कारण यो देशमा जबसम्म मंगोल नेसनल अर्गनाइजेसन आउँदैन, जबसम्म जनताले मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउँदैन, तबसम्म यो देशमा परिवर्तन असम्भव छ र तपाईँ हामीले यो देशमा सुख शान्ति र समृद्धिको कल्पना नगरे पनि हुन्छ भन्ने म तपाईँलाई यही स्टेजबाट भन्न चाहन्छु। कि होइन, जन्म लिएर हुर्किनु, उमेर पुग्नु, बिहे गर्नु, सन्तान जन्माउनु, बुढो भएर मर्नु, त्यो हाम्रो मान्छेको जीवन होइन, त्यो एउटा पशुको जिन्दगी, पशुको जीवन हो। त्यही भएर अब हामी पशु भएर बाँच्नु हुँदैन, पशुभन्दा माथि हातमा छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले 36औं स्थापना दिवस मनाइरहँदा हाम्रो मान्छेले अहिले पनि सोध्छ, मङ्गोलले के गरेको छ, मङ्गोलले के गरेको छ? यो प्रश्न बारम्बार म सुनिरहन्छु। ए महाशय हो, तपाईँले जिताएका ती विदेशी आर्यहरूले तपाईँको निम्ति के गरेको छ? एक फेर सोचेर फर्केर हेर्नुहोस्। Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले तपाईँ हाम्रो निमित्त 3 वर्ष जेल जीवन बिताउनु भयो। तपाईँ हाम्रो निमित्त 5 वर्ष भूमिगत भएर देश छोडेर भाग्नु पर्यो। तपाईँ हाम्रो निमित्त आफ्नो सारा परिवार त्याग्नु पर्यो। तपाईँ हाम्रो निमित्त उहाँको सुख शान्ति मोज मस्तिष्क एउटा रमाइलो एउटा जीवनलाई त्यागेर तपाईँ हाम्रो निम्ति उहाँ एक रुपियाँ पनि आफ्नो निम्ति उहाँले कहिले पनि बचत नगरी सम्पूर्ण सम्पूर्ण कुराहरू तपाईँ हाम्रो निम्ति त्यागेर उहाँ हामीलाई छोडेर जानुभयो। हामी सारा जीवन हाम्रो कुकुर जस्तो भएर बिताउनु पर्ने थियो, तर आज मान्छे बन्ने एउटा आँट, हिम्मत, साहस हामीले मंगोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङज्यूको दर्शनबाट मात्रै हामीले गर्न सकिरहेका छौँ। त्यस कारणले तपाईँहरूले यो प्रश्न गर्नु तपाईँको अधिकार छैन, म यस स्टेजबाट भन्न चाहन्छु। आइन्दादेखि तपाईँले यो प्रश्न नगर्नुहोला। सक्नुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनमा आएर झाँकेर हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले के गरेको छैन भन्ने कुरा तपाईँले पाउनुहुनेछ। इतिहास जब जाहेर छ। तपाईँले जिताएका ती तपाईँका शासकहरूले अहिलेसम्म तपाईँको निम्ति के गरेको छ? हाम्रो प्रश्न तपाईँलाई चाहिँ एउटा तपाईँले प्रमाण देखाएर हेर्नुहोस्, तपाईँको निम्ति उहाँले के गरेको छ। त्यस कारणले गर्दाखेरि अब पनि तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्दैनौँ, बुझ्दैनौँ, अब पनि चिन्नु सक्दैनौँ भने तपाईँ हामी कहिले पनि मान्छे बन्नु सक्दैनौँ। यो जति गर्नु थियो गरेर जानुभयो, बाँकी जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको हुनाले अबको जिम्मेवारी तपाईँ हामी आफैले पुरा गर्नु जरुरी छ भन्दै समयको पाबन्दी छ। त्यस कारणले गर्दाखेरि म धेरै समय लिनु चाहिनँ, धेरै कुराहरू थियो, तर अब यहाँ।
सदस्य सुरज खम्बु लिम्बुज्यूलाई यो शुभकामना मन्तव्यको निमित्त। यसै गरी अब हामी कार्यक्रमको महत्त्वपूर्ण भागतिर प्रवेश गर्न लागिरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू टाढा टाढाबाट आफ्नो अतिव्यस्त समयलाई खर्च गरेर उपस्थित हुनुभएको छ आजको यस कार्यक्रमलाई सफल बनाउनका निमित्त। यसैले आजका यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूको महत्त्वपूर्ण सम्बोधनहरू बाँकी नै रहेको छ। यसै कारण तपाईँहरू कति पनि विचलित नभइकन कार्यक्रमको अन्त्यसम्म अनुशासित भएर धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरू माझमा सांस्कृतिक नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ र सांस्कृतिक नृत्य प्रस्तुत गरिदिन हुनका निमित्त ओखलढुङ्गा जिल्लाका कलाकार बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। सङ्गठनका यसमा।
सांस्कृतिक नृत्यको निमित्त ओखलढुङ्गा जिल्लाका
नेता, कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक, मंगोल प्रेमी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, कार्यक्रमलाई सुरक्षाका निमित्त सहयोग गरिरहनुहुने सुरक्षा निकायका साथीहरू र यस कार्यक्रमलाई कार्यक्रम स्थलका नजिकै रहनुहुने पूज्य एकदमै हर्षित छु, किनकि आज हामी 35औं वर्ष पुरा गरेर 36औं वर्षमा प्रवेश गर्दैछौँ। किनभने आज हामीसँग समयको पनि पाबन्दी छ, समय पनि एकदम ठन्डी छ, चिसो छ। हामी एकातिर टाढा टाढाबाट अर्को टाढा टाढाबाट उपस्थित भएका छौँ। रात छोटा दिन छन्, रात पनि पर्न लागिसक्यो। हाम्रो अन्य अरू पनि प्रान्तीय सभाहरूमा कार्यक्रम यसरी नै आयोजना भइराखेको छ। तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। अहिले यो समयमा, यो परिवर्तित समयमा तपाईँ हाम्रो हात हातमा मोबाइल आइसक्यो, मोबाइल छ, हामीले देखिसकेका छौँ। आज हाम्रो देशव्यापी यहाँ अन्य कुराहरू साथीहरूले अघि नै भनिसक्नु भएको छ र हामी म यति मात्रै भन्न चाहन्छु कि हिजो महामानव डाक्टर गोपाल गुरुङले जसरी जीवनभर सङ्घर्ष आफ्नो जीवनलाई चाहिँ आहुति दिनुभयो, अहिले दोस्रो जेनेरेसनमा पनि यो समस्याहरू त्यतिकै आए।
यो पुरुष डाक्टर गोपाल गुरुङज्यूले जेलबाट स्थापना गर्नुभएको यो सङ्गठनलाई, उहाँको जुन सपनालाई पुरा गर्नको निमित्त अघि मैले भने कानुनी हिसाबले संवैधानिक
माथिल्लो सभासम्मका साथीहरूले रोक्न छेक्नको लागि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि जीवनभरि दुःख दिएका थिए र अहिलेको दोस्रो जेनेरेसन जुन
आभार प्रकट, धन्यवाद ज्ञापन गर्न प्रकट गर्न चाहन्छु भन्दै समयको
फेरि किन हाँसेर भागिहाल्नु ल।
अनिता राई सुनसरी 5500, सुनसरी 5000, अमृत बहादुर तामाङ सुनसरी 5000, गङ्गा कुमार राई ओखलढुङ्गा, गिरी कुमारी राई ओखलढुङ्गा 5500,
धन्यवाद कार्यक्रम सञ्चालिका शान्ता बहिनीलाई। सर्वप्रथम म महामानव डाक्टर
यस मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई मालिक हुने, शासक बनिने, अस्तित्वमा आफ्नो अस्तित्वमा बाँच्ने र बचाउने ज्ञान र दर्शनले मात्रै शासक बनिने हो। ज्ञान र दर्शनले मात्रै आफ्नो अस्तित्वमा बाँच्न सकिन्छ, रम्न सकिन्छ। त्यसकारण।